क्लबका प्रशिक्षक महेश चौधरीजी हुनुहुन्छ। महेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ,
हजुर नमस्ते, सबैजना नमस्ते।
बधाई पनि छ हजुरलाई चाहिँ आज।
ल thank you. सबभन्दा पहिला त हाम्रो 25औँ सशस्त्र प्रहरी दिवस 2082 रजत महोत्सवको उपलक्ष्यमा देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तै आज गण्डकी प्रदेश विरुद्ध हैन सहज जित निकाल्न सफल हुनुभयो हैन, पूर्व तयारी चाहिँ के थियो, पूर्व अनुमान चाहिँ के थियो तपाईँको भन्नुहोस् त?
हजुर हजुर हजुर। पूर्व अनुमान यस्तो भयो कि गण्डकीको टिम राम्रो छ, त्यसमा पनि विदेशी खेलाडी 3जना, त्यसमा सेट नमिलेर होला, राम्रो टिम छ। त्यही भएर यही मौका हो, हामी उनीहरू सेट मिल्नुभन्दा पहिला जित्यो भने जित्यो, जितेन पछि उनीहरूको टिम राम्रो हुन्छ।
जस्तै आज चाहिँ जुन गण्डकी प्रदेशको खेलमा सेटको अलिक तालमेल मिलेन,
सेटको अलिक तालमेल मिलेन देखे जस्तो लाग्यो मलाई।
त्यसको फाइदा चाहिँ एपिएफले निकाल्यो आज चाहिँ हैन।
एपिएफले लियो। हजुर हजुर
जस्तै 3जना विदेशी खेलाडी पनि हुनुहुन्छ गण्डकी प्रदेशमा हैन, एकदम अब्बल खेलाडी हुनुहुन्छ हैन, त्यो विरुद्ध खेल्दै गर्दा चाहिँ तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ एपिएफ क्लबको हैन, कहाँनिर कुन खेलाडीलाई रोक्नुपर्छ भन्ने रणनीति थियो भन्नुहोस् त तपाईँको चाहिँ?
हजुर हजुर हजुर। हामीलाई मेन अब विदेशी खेलाडी लिफ्टर हुँदाखेरि उनीहरूले विदेशी खेलाडीले दुइटै पाकिस्तानी खेलाडी विदेशी खेलाडीले खेलाउने हो बल, क्विक त्यति फालेन, क्विक सायद क्विक फालिदिएको भए हामीलाई असहज हुन्थ्यो जित्नलाई, अलि अप्ठ्यारो गाह्रो हुन्थ्यो जित्नलाई। उनीहरूले त्यति गण्डकी प्रदेशको जुन विदेशी सेटर हुनुहुन्छ त्यसले त्यति क्विक चलाउन सकेन, आफ्नै मात्रै खेलाडीले खेलायो। त्यही भएर हामी दुइटै ब्लक उतैतिर गरेर हामी नेपाली खेलाडीलाई त्यति विदेशी जुन सेटर छ त्यसलाई त्यति युज गरेन, अलि युज गरेको भए हामीले अलिक गाह्रो हुन्थ्यो, दबाब हुन्थ्यो।
दबाबै हुन्थ्यो हैन। जस्तै दुई सेट त सहजै जित्नुभयो हैन, फेरि एक सेट बिचमा गुमाउन पुग्नुभयो हैन, कहाँनिर बिग्रियो भन्नुहोस् त?
हजुर हजुर। त्यसमा हाम्रो अलि रिसिभको कमजोरी अनि हामीले आफैमा तालमेल नमिलेर अनि
कि बढी उत्साहित भयौँ हामी, अब लगभग जितको नजिक भयौँ भन्ने भयो?
त्यो उत्साहितको कुरा पनि हो। त्यसमा पनि अब त्यसमा हाम्रो अब रिसिभ अलि फितलो भयो अनि त्यही भएर अलि तेस्रो सेट हामी हार्नु पुग्यो। चौथो सेटमा पनि अब नेपाली नेपालीमा हाल्यो। त्यसपछि विवेश आले भाइले जब सेटर आएपछि अलि अब हामीले गाह्रो हुन्छ है, उनीहरू क्विक खेलाउँछ, विदेशीले त त्यति क्विक युज गर्न सकेन, नेपालीले मात्रै खेलाउन सकेन, विदेशीले सेटरले के अरे विदेशी स्पाइकरले मात्र युज गर्यो। त्यही भएर आज हामी सहज भयो जित्नलाई।
जस्तै गण्डकी प्रदेश हैन, गण्डकी प्रदेशमा भलिबलको हब हैन, त्यही माथि घरेलु मैदान गण्डकी प्रदेशको हैन, ती धेरै समर्थक बीच तपाईँले आज जित निकाल्नुभयो हैन, त्यो जित निकाल्दै गर्दा तपाईँको थप आत्मबल अब भोलिको गेममा चाहिँ के हुन्छ भन्नुहोस् त?
हजुर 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 खुसी लाग्यो। भोलि अब यही मोरलले खेलेपछि राम्रो हुन्छ। त्यसमा पनि अब लगत्तै हाम्रो फेरि विदेशी टिमसँगै छन् पर्वत, त्यसमा पनि योभन्दा राम्रो खेलाडीहरू छन् कि पर्वतमा, किनकि गण्डकीको भन्दा राम्रो खेलाडी पाकिस्तानी विदेशी खेलाडी राम्रो छ। त्यही भएर अलि यही स्पिडमा खेल्यो भने अलि हारजित भइहाल्छ। अब हेरौँ, गेम हो, भन्न सक्दैन अब पर्सिको म्याच के हुन्छ।
नयाँ र पुराना खेलाडीको समीकरण हैन, त्यो तालमेल कतिको मिल्दैछ भन्नुहोस् त?
नयाँ खेलाडी र पुरानो खेलाडी समीकरण अब हामी ट्रेनिङ गरिराखेको, मिलाइराखेको, टिम सेट भइराखेको हो। नयाँ पुरानो अब सबै मिक्स खेलाउँदैछु अनि प्रायःजसो नयाँ नै छ हाम्रोमा। अब त्यसमा पुरानो मध्येको राजकुमार निरौला र विनोद चन्द हो। सेटर पनि अब 3टा म्याच खेल्यो सुरेन्द्र भाइले, राम्रो खेलाउँदैछ, राम्रो हुन्छ। अनि अब सबै नयाँ नै छ।
जस्तै तपाईँले चाहिँ आफ्नो एपिएफ क्लबको खेलाडीलाई कुन खेलाडीलाई बढी चलाउनुपर्छ हैन, कुन खेलाडीलाई बढी चलायो भने हामीले चाहिँ सहज जित निकाल्न सकिन्छ, अथवा त्यहाँनिर विपक्षले हाम्रो त रणनीति थाहा पाउन्न भन्ने त्यस्तो केही तपाईँको केही थियो?
हजुर हाम्रो यस्तो भयो आजको अब क्विक पनि चलेको छ, साइड पनि चलेको छ, साइड पनि फाइट हानेको छ। विशेष गरी हाम्रो आज ओपन स्पाइकरले सुरेन्द्र भाइले अलि राम्रो खेलिदिनु भयो, सरोज भाइ पनि राम्रै खेल्यो, तर अलिक कता कता नर्भस भयो जस्तो बिचमा अलि तेस्रो सेटमा अलिक खेल केही छैन। आज फेरि हामी के अरे हारे केही फरक पर्दैन, हामी कोसँग हाऱ्यो, गण्डकी र सम्मिलित विदेशी खेलाडी छन्, केही फरक पर्दैन, हामी एक ढिक्का भएर खेल्नुपर्छ। त्यही भएर जिते पनि ठिकै छ, हारे पनि केही छैन भनेर त्यही अनुसारले खेल्यो केटाहरू, राम्रो गर्यो, राम्रो खेल्यो।
नेपालको विभागीय टिम एपिएफ क्लब होइन, नियमित ट्रेनिङ हुन्छ, नियमित अभ्यास नै हुन्छ होइन, त्यसले चाहिँ कतिको सहज हुन्छ तपाईँहरूलाई भन्नुहोस् त?
हजुर, हुन्छ हुन्छ। अभ्यास नगरेपछि त हुँदै हुँदैन, अभ्यास गर्नै पर्छ, ट्रेनिङ गर्नै पर्छ। ट्रेनिङ गरेन भने त के अरे नतिजा आउँदैन। अब सिभिलियन टिममा यस्तो छ, अब ट्रेनिङ हुँदैन, अब गेम हुने उनीहरू फोकस धेरै म्याच खेल्छन्, हामी कम मात्रा म्याच खेल्छौँ। त्यही अफिसियल गेम भएपछि जस्तै टाइगर अब एनबिए यताउति एउटा विवादमा खेल्यो टाइगर के अरे एनबिए पछि, त्यसले गर्दा हामीले धेरै फाइदा गऱ्यौँ। त्यसपछि हामी अलि फाइदा गऱ्यो त्यो विवादको गेमले नै। आज केटाहरू राम्रो खेलिदिनु भयो, सबैलाई केटाहरूलाई धन्यवाद दिन चाहन्छु कि
आज तपाईँ पनि पक्कै पनि खुसी हुनुहुन्छ होला होइन?
म खुसी नै छु, गेम जितेपछि खुसी नै अवश्य नै हुन्छु।
अब उद्देश्य चाहिँ के छ, लक्ष्य चाहिँ के छ भन्नुहोस् त?
अब लक्ष्य त सबै अब फाइनलमा पुग्ने हो, फाइनल गोल्ड मेडल नै हान्ने हो। सबै अब 5वटा टिम 6वटा केटाको टिम छ र सबै राम्रो छ टिम, सबैको उद्देश्य एउटै नै हुन्छ, गोल्ड मेडल। अब हेरौँ कहाँसम्म पुग्छौँ हामी।
चुनौती चाहिँ कतिको देख्नुहुन्छ?
चुनौती त धेरै छन्, चुनौती सामनाहरू धेरै छन्, सबै राम्रो राम्रो स्ट्रङ टिमहरू, पुलिस त्यस्तै छन्, आर्मी छ, पर्वत भलिबल सङ्घ छन्, त्यसमा पनि अब मालदिप्स पनि विदेशी टिम छन्, अनि अब एपिएफ भइगयो 6वटा टिममा 6वटा राम्रै छ टिम, सबै त्यस्तै छ। अब कसले कतिखेर के उ गर्छ त्यो, अनि अलिकति अलिअलि सानो सानो मिस्टेकले अनि हार्न पुग्छ। त्यही भएर सबै टिमहरू उस्तै छ। हाम्रो टिम भनेको नयाँ टिम भर्खर, अब के भनौँ, हाम्रो टिममा अब भर्खर टिम सेट हुँदैछ। अब एक्कासी हाम्रो 6जना भाइहरू छ विदेशी भयो, सबैले मिस पनि गरिराखेका हो, हेरे होला लाइभ, के अरे कोही अस्ट्रेलिया कोही जापान छ, सबैले मिस गरिराखेकै छु। पहिला हाम्रो टिम सेट थियो, केही वर्ष हामी जितेको जिते पनि गर्थ्यौँ। अब 2080को एनबिए वा 5 एनबिए वार्डमा टिम च्याम्पियन पनि भयो एपिएफ। अब अहिले हामी त हारेको हारेको छौँ, एउटा म्याच त्यही रुकुम फाइनल पुग्यो, त्यसपछि आइयो विवादमा हामी पुलिससँग 5 सेटमा हार बेहोर्नु पऱ्यो। अब हेरौँ टाइगर कपमा सके केटाहरू 100% दिएर खेल्छन्, अब हेरौँ गेम हो।
ओके, हामी अन्तिमतिर छौँ होइन।
हजुर
एपिएफ क्लबका धेरै समर्थक हुनुहुन्छ होइन, ती खेलाडीका समर्थक हुनुहुन्छ, तपाईँको पनि आफ्ना समर्थकहरू हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर। अब एपिएफलाई सर्वप्रथम त हाम्रो त्यही हो 25औँ वार्षिक सशस्त्र प्रहरी 25औँ वार्षिक र 2082को रजत महोत्सवको उपलक्ष्यमा सबैलाई देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र एपिएफलाई सधैँ नै यसरी नै माया गरिदिनु होला। साथ सपोर्ट सल्लाह सुझाव केही छ भने अनि फोन गरेर यसो मेरो अब फोन नम्बरहरू गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। सबैले एपिएफलाई माया गरिदिनु होला, एपिएफलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नि हामी यहाँसम्म आइपुग्या हो। धन्यवाद। हवस् त, नमस्ते,
ओके, हस्, समय र सम्वादलाई धेरै धेरै धन्यवाद।
ल thank you.
चौथो सेट साथी हो, दुई सेट एपिएफ, एक सेट गण्डकी जितेको छ। भएन भएन।
ऊ सुपेन्द्रको नि जुत्ता त्यही त हो नि आरम्भको दाइ।
किन?
उहाँ
ओ
अब हेर्नु कुञ्जनको जुत्ता त्यही हो। अनि
त्यो
मलाई नागरिक मैले लिन सक्दिनँ, अगाडि त अलिअलि यसो भइन्छ।
ए हाम्रो स्याङ्जातिरको बहिनी हो। आहा, चान्स आयो, ए चान्स आयो। त्यो हान्न पर्ने बल यार।
ए साथी, चौथो सेट है, चौथो सेट, दुई सेट एपिएफ, एक सेट गण्डकी। 24-19, 20-24, 21-24। एक लगायत एपिएफले जित्यो साथी हो 3-1 सेटमा।